Nepalnews.com. News from Nepal as it happens.
आज साउनको अन्तिम सोमबार काठमाडौँको पशुपतिनाथ, माता तीर्थ, चितवन, तनहुँ र नवलपरासीको सङ्गमस्थल देवघाट लगायत देशका विभिन्न शक्तिपीठहरूमा बोलबम जानेहरूको भिड लागेको छ। साउने संक्रान्तिबाट प्रमुख चाडबाड भित्रिने गर्दछन्। साथै साउन महिनाभरि विवाहित तथा अविवाहित, अझ कहिले चुरा नलाउनेहरूले पनि हातमा हरियो र पहेँलो चुरा लगाउने गर्दछन्। साउनको सोमबार आज बिहानैदेखि काठमाडौँको पशुपतिनाथमा भगवान शिवजीलाई मनपर्ने पहेँलो वस्त्र लगाएर मन्दिर जानेहरूको घुइँचो लागेको थियो। साउनको सोमबार प्राय सबै महिलाहरूले व्रत बस्ने गर्दछन्। नयाँ व्रत बस्नेले साउन महिनामा 5वटा सोमबार परेको समयमा व्रत बस्ने गर्दछन्। विवाहितहरूले आफ्नो श्रीमानको लामो आयु र परिवारमा राम्रो होस् भन्ने कामना गर्न व्रत बस्छन् भने अविवाहितहरूले राम्रो श्रीमान पाउने विश्वासमा व्रत बस्ने गर्दछन्। यसपालिको साउनको अन्तिम सोमबार अर्थात् आज बिहानैदेखि काठमाडौँको सुन्दरी जलदेखि पशुपतिनाथसम्म दर्शनार्थी तथा भक्तजनहरूको लामो लाइन लागेको थियो। आजबाट विधिवत रूपमा व्रत सम्पन्न हुन्छ। यसरी साउनको व्रत अन्त्य भएको केही दिनमै हिन्दू नारीहरूको महान चाड हरितालिका अर्थात् तीजको आगमन हुने गर्दछ। Bureau report, nepalnews.com।
Nepalnews.com. News from Nepal as it happens.